उदयपुर क्षेत्र नम्बर १ अन्तर्गत प्रदेश सभा खका वाम गठबन्धनका उम्मेद्वार रामबहादुर थापा मगरले सुकुम्बासी परिवारलाई लालपूर्जा दिलाउने बताएका छन्। उनले सुकुम्बासीलाई बिना झन्झट सामान्य मालपोत तिरेर लालपूर्जा बनाउन पाउने व्यवस्था गर्न पाउने बताएका हुन्।
हाम्रै छ। अब आउने निर्वाचनमा प्रदेश सभा र प्रतिनिधि सभा पनि हाम्रै सरकार हाम्रै पार्टीको बन्यो भनेदेखि हामीलाई काम गर्न सजिलो हुनेछ। त्यो भएको हुनाले यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अब मैले देखेको, हामी र हाम्रो पार्टीले देखेको र हामीले देखेको सपना व्यक्तिको होइन, देशको हो। व्यक्ति निर्माणको लागि होइन, देश निर्माणको हो। त्यसकारणले देश निर्माण गर्नको लागि अगुवा राजनैतिक पार्टी र राजनैतिक नेता हुन सक्छौँ, हुन्छौँ हामी। म त्यसैको लागि उम्मेदवार दिइराखेको छु। तर हामी सबै एकाकार हुनुपर्छ।
उनले वर्गीय दृष्टिकोणले समान नभएको कानुनलाई वाम गठबन्धनको स्थानीय सरकार आएमा सबैको पहुँच हुने कानुन बनाउन आफू लाग्ने दावी गरेका छन्। सभामा त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरी, एमालेका केन्द्रीय लेखा समितिका सदस्य विष्णुबहादुर राउत, जिल्ला समन्वय समितिका संयोजक खड्गबहादुर परियार, माओवादी नेता अनिल अधिकारी लगायतले वाम गठबन्धनको पक्षमा मतदान गर्न आह्वान गरेका थिए।
ए, भइहाल्यो नि।